मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि बिरयानी खान। यस्तो भोक लाग्छ, एकदम भोक लाग्छ, अनि बिरयानी खानालाई जान लागेको।
होइन।
ठिक छ।
किन दाइ अचम्मले चिन्नु
यसलाई एउटा मान्छेले हेऱ्यो कि कसरी हेऱ्यो कि टिकटकमा चिन्यो क्या हो यसलाई? फेमस चिनी त यो फेमस।
त्यहाँ के भइरहेछ?
ल बिरयानी आइसकेको छ, खानु पर्यो। हाफ प्लेट हो, अब धेरै खान सकिन्न कि जति भोक आए पनि।
नि त।
एउटा पानी अर्को बोतलमा सार्दै, गाग्रीमा सार्दै हो यो। खाना रेडी हो त?
एकदम
ए यसको त पहिला भइसक्यो। यो मोबाइल एउटा फेरि मोबाइल अड्काउने टेन्सन हुन्छ कि कहाँ अड्काउनु, यहाँ मध्येमा कहाँ अड्काउनु। अन गर्दै गर न तिमीले, तिमी फेरि
तिमी खोल न, तिमी देखाउनु भन्न खोजेको।
ए तिमी फेरि के होला कि गर्दै गर न। म त हावा मान्छे हो, जति बेला नि खान्छु।
जे भए पनि तिम्रोमा राम्रो आओस् भनेर पो भनेको त यसो।
मम्मीले फेरि यहाँ बिरयानी बेडमा बसेर खाएपछि पोखेर अनि पैसा तिराउँछन् भनेर यस्तो हालिदिनु भयो पुरै।
पैसा पनि कम होला कति हो भन्छ,
पैसा पनि कम हो र यहाँ दाग लाग्यो भने 4000 लिन्छन्। त्यही भएर मम्मी एकदम सिरियस पर्सन हो। यसरी हो, गुड मम्मी।
आफूले गर्नु कहाँ।
नै मम्मी कति स्ट्रिक्ट हुनुहुन्छ, गाली गर्नुहुन्छ।
मम्मी
म गर्छु, तपाईँ बस्नु चुप्प लाएर।
चुप्प लगाएर बस्नु है मम्मी।
मम्मीलाई पनि रेस्ट गर्नु भन्छु, बाहिर डुल्न जानुहुन्छ, कहिले के गर्नुहुन्छ।
मम्मी त हिँडिदिनुहुन्छ यत्तिकै। आउँछ भने कहाँ पुग्नु छ कहाँ पुग्नु खोज्न जानुपर्छ या।
ल है त अब खामै। यो बिचरा कति बेला ओपन गर्ली र कति बेला खाना दिली भन्ने भइरह बिचरालाई। म अब बिचरा रेडी भइसकेँ म।
चम्चा लिएर पनि बसिसक्यो। बरु मलाई छुट्टै प्लेटमा हालिदिए नि हुन्थ्यो।
बिरयानी रायता फैलाउन पर्यो नि, रायता तँलाई मनपर्छ कि नै?
लौ यो पनि के हो यो चटनी मनपर्छ।
रायता फैलाउन परेन। खाऊ न, सबै हाले है।
हाल मलाई कति हाल्नु तँलाई पिरो हुन्छ, मिठै होला।
हामीले फेरि नयाँ ठाउँबाट हो नि त, अनि कहिले पनि नयाँ ठाउँमा जाँदा चाहिँ एकैचोटि धेरै मगाउन हुन्न नि त। पहिला मिठो छ कि छैन भनेर टेस्ट गर्न पर्यो, मिठो छ भने बल्ल अर्कोचोटि नेक्स्ट टाइम धेरै ल्याउन पर्यो नि त, होइन र?
त्यही त। अनि
त्यही भएर हामीले एक यही एउटा ल्याएको।
तेरो गाइजलाई दे.
ल कस्तो मिठो कि छैन?
है कस्तो कस्तो
के भने नो रिग्रेट्स, किनकि एउटा मगाहा नो रिग्रेट्स।
ठिकै लाग्यो है पानी।
मेरो लागि त मिठो छ, पालै पालो खाने हो है।
मिठो गाइज।
भेज बिरयानी मिठै हुने रहेछ। किन नबसी मसँग, किन नबसी, किन नबसी मसँग? ल ले ले ले, यो पनि हामीले के रे
मेरो मात्रै हो, मैले हिजो किनेको गाइज। मलाई राति राति कति भोक लाग्छ।
मलाई पनि ए त कहानी नै छुट्टै छ नि मेरो सानोको। यसलाई के जति भात खाए पनि, जति खाना खाए पनि यसलाई राति 12-1 बजी के हुन्छ कुन्नि कस्तो भोकाउँछ के, जतिखेर भोकाउने कि जतिखेर भोकाउने।
म के गरौँ त, भोक लाग्छ त, म के गरौँ?
अनि राति राति खानालाई केही नआउने, अनि रिसाउने, ठुस्केर बस्ने होइन। अनि मलाई त रिस उठेर हिजो यो किनिदिएको, हिजो खानेकुरा यो भएको त अनि भोक लागेन रे यसलाई हिजो। फेरि भएको बेलामा भोको खानेकुरा भएको बेलामा यसलाई भोक लाग्दैन, नभएको बेलामा खुबै भोक लाग्छ।
साँच्चै हिजो लागेन।
है म पनि खाम त,
आफूले नि खाने आइसक्यो।
मैले खाना पाउन्न। खाली पेटमा खाना त नहुने हो। कस्तो खाली पेट थियो, पुरै भोक लाग्थ्यो कि हिजो। अनि पानीपुरी चाट मोमो खाएको त कस्तो पेट पोलेर फेरि यो खाँदै हो, के हुने हो मेरो हालत। धेरै जङ्क फुड खाना त नहुने हो।
ला के गर्नु ल, केही भएन।
दुइटैमा।
गाइस हेर्नु न, मैले अस्ति कान छेडेको थिएँ नि हजुरहरूलाई, मैले भिडियो बनाएको थिएँ नि, याद छ नि? अनि त्यो बनाएको थिएँ नि यहाँ, त्यही के कसरी बोल्ने हो? अस्ति मैले कान छेडेको थिएँ नि, अनि यो टप लगाइदिएको थियो कि छेडेकै बेलामा यो टप लगाइदिएको थियो होइन। अनि यस्तो कालो भयो खिएर पुरै पानी पानी खेलाएर यस्तो भएन। अनि यहाँ दुख्यो मलाई। दिदी दिदी यो कान घुमाइँदैन, यो टाइम टाइममा घुमाउनु पर्ने हो खासमा। मलाई एक्लै फेरि घुमाउन डर लाग्छ कि।
दुखो?
दुख्यो अलिअलि।
रियली?
अलिअलि दुख्यो, धेरै दुखेन।
यो टप कालो भयो, मेरो यस्तो भयो फोहोर।
अँ पुरै कालो भयो कि यो। ल भयो। अब मैले चाहिँ इयरिङ किन्ने हो, इयरिङ कुनै बेलामा इयरिङ किन्ने हो अनि लाउने हो। न न न मेरी हाँ बन गई। ल हेलो गाइस, सधैँ चाहिँ साइकल के बोल्नु के बोल्छु के बोल्छु थाहा नै हुँदैन। हेलो गाइस, म फेरि पनि बाटोमै छु, त्यो पनि रातिमा होइन। सधैँ चाहिँ गरी मेरो कामै के हो र, खालि राति हुन्छ डुल्यो अनि एउटै डुलेको भ्लग बनायो, त्यही हो, नथिङ डिफ्रेन्ट। 8:30 भयो, कति भयो केही केही मिलेकै छैन, टुङ्गो मिलेकै छैन, कसरी बोल्ने के गर्ने होइन। अनि ऊ यो सिजी ल्यान्डमार्कमा मलाई कस्तो आउनु मन लाग्छ होइन। अनि
मलाई नि आउनु मन छ मुभी हेर्न।
के भनेको?
मुभी हेर्न आउनु मन छ।
ओ टोपी टोपी।
गीतै आउँदैन कि हेर, गीत सिक्न अब हामी साँच्चै सम्झना होइन। अब चाहिँ हामी बाहिर निस्किँदा भ्लगहरू सानो सानो निस्किँदाखेरि हामीले एउटा गीत सुनेर सिकेर गाएर लिरिक्स कण्ठ पारेर आउनु पर्यो कि।
हुन्छ।
के गाना गाउनु मन छ यस्तो चिसो चिसो मौसममा गाने आएको छैन यार। आउँछ।
ऊ गाम न।
के गाम?
जुनेली रातमा।
ए, ल, गाम न, ल।
ल ल गाम त ल।
ल सँगै तैँले तेरो राम्रो भोइस तैँले स्टार्ट गर।
जुनेली रातमा मङ्गो बरसातमा तिमीलाई सम्झिँदै बस्दैछु
मायालु साथमा
याद तिम्रो
हातमा गिटार मेरो। तिमीले गाऊ।
गाउने गीत तिम्रै लागि मायालु म ओली झरेको मेरो मायाको रङ हो।
ल अब तिमी गाऊ।
गाउन म त क्यामेरा पछाडि हो गाउने।
अनि अब अरू कहिले आउँछौ मेरी मायाको के अरे
कहिले आउँछौ माया मेरो घर।
के अरे ल्यान्डमार्क नारायणी।
नारायणी ल्यान्डमार्क
कति राम्रो रहेछ, यस्तो राम्रो मैले युट्युबमा हेरेको थिएँ होइन। अनि ल्यान्डमार्क नारायणीमा एक दिन भने बसेर यस्तो यस्तो ल्याभिस रहेछ जस्तो लाग्यो कि मलाई। मैले त्यस्तो हेरेको थिएँ, कस्तो राम्रो के, खानाहरू पनि मिठो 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 मिठो।
मिठो मिठो
कहाँ आयौँ हामी हिँड्दै हिँड्दै?
कहाँ आयो?
My God, कहाँ आयो?
भरतपुर, चितवन, नेपाल, भरतपुर आइएछ अरे। ल गाइस, अब मेरो यति हो भिडियो। ल राखिदिएको ल फोन।